मेरो चाहिँ कता हो? यतैबाट
भाइ यता सुन्नु त, यो सिद्धार्थ जोन छ नि, सिद्धार्थ ब्याङ्क जोन चाहिँ कति नम्बर?
सिद्धार्थ ब्याङ्क जोन कति टाढा हो र?
कति नम्बर भाइ?
यहाँबाट जानु, त्यहाँबाट ठ्याक्क देख्छ।
3 नम्बर रहेछ न।
ए हस्,
त्यो भेहिकल 5 नम्बर गेटमा पठाउनु।
हुन्छ। कति टाढा छ अर्को गेट? 3 नम्बर गेट धेरै टाढा हो। सिद्धार्थ जोन टाढा छ जस्तो छ। यहाँ चाहिँ छिर्न नदिँदो रहेछ कि अर्को सिद्धार्थ जोनमा जानुपर्ने रहेछ। हामी चाहिँ 3 नम्बर गेटमा जाँदैछु। हामी होइन, म चाहिँ 3 नम्बर गेटतिर जाँदैछु। यताबाट चाहिँ अलाउ भएन। ल म चाहिँ लाग्यो अब सिद्धार्थ जोनतिर। यो चाहिँ सिद्धार्थ जोनको रस्ता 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 स्टेडियम चाहिँ त्यहाँ छ। यहाँबाट त देखिन्न।
सुदूरपश्चिमको फ्यान हो हजुर।
हजुर हजुर, के गर्ने? ए ओके, thank you. अब कता? जता पाए त्यतै बस्ने हो कि कता हो? यो किन्ने हो कि के हो?
होइन, त्यत्तिकै लिएर
ए त्यतिकै हो।
यो लिउँ यो। ओहो, यसको त हालत खराब छ त।
छक्का। Hello guys, welcome back to my channel. आज चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स एनपिएलमा, अनि आज चाहिँ डे 3, अनि हाम्रो चाहिँ आज सुदूरपश्चिमको गेम भइरहेछ। 4 बजेको गेम हो। म चाहिँ अलि अगाडि नै आएँ किनभने यतातिर एक्सप्लोर गर्नको लागि भनेर। अनि हाम्रो चाहिँ मेरो चाहिँ गेट नम्बर थ्रीमा थियो। अनि गेट नम्बर 3 चाहिँ अलिक धेरै हिँड्नु पर्दो रहेछ कि म चाहिँ इनड्राइभमा आएको भएर चाहिँ मलाई चाहिँ अलिक ओरै रोकिदिनु भएको थियो। अनि त्यहाँदेखि हिँडेर आउँदा चाहिँ अलि थकाइ चाहिँ लाग्दो रहेछ। अनि भित्र आइसकेपछि चाहिँ आनन्द लाग्दो रहेछ। हाम्रो चाहिँ आज फर्स्टमा ब्याटिङ रे, अनि त्यसपछि काठमाडौँ गोर्खाजको चाहिँ बलिङ फर्स्टमा। अब 15 मिनट बाँकी छ अझै गेम स्टार्ट हुनलाई।
गाइस म चाहिँ निस्केको होइन, अहिले के भन्छ गोर्खा, काठमाडौँ गोर्खाको भइरहेको छ। जहाँसम्म लाग्छ सुदूरपश्चिमले हार्छ, तै पनि होप सो जित्छ कि भन्ने छ, किनभने अहिले भर्खरको भर्खर दुईवटा विकेट लियो अनि यस्तो दामी सर्ट हानेको थियो नि। म चाहिँ जान लागिसकेँ किनभने मेरो हस्बेन्ड मलाई लिन आइसक्नुभयो।